नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहको उपस्थितिमा बानेश्वरमा यति बेला प्रथम महानगरपालिका राष्ट्रिय स्नुकर च्याम्पियनसिप कप हुँदैछ। हामीले यहाँको दृश्य देखाउँदैछौँ। सर नमस्ते। मेयर साहबको स्वागतको लागि तयार हुनुहुन्छ तपाईँहरू?
नमस्ते, धन्यवाद। एकदमै एकदमै एकदमै।
हजुर, बालेन शाहको स्वागत
मेरो पबिनालाई। हजुर, बालेन शाहको स्वागत गर्नु पऱ्यो नि त।
है।
हजुर।
अहिले त बालेन भन्ने बित्तिकै सारा युवाहरू बढी होइन, हुन त सबै उमेर समूहका।
सारा सारा सबै।
किन हो, के छ बालेनमा?
अब होइन, बालेनमा त्यस्तै इनर्जेटिक छ होइन, एउटा यङ भएर होइन, अब एउटा यङले गर्दाखेरि अरू सबै यङलाई पनि प्राउड फिल हुन्छ।
हो,
त्यही हो।
उहाँको काम पनि त राम्रै होला।
काम पनि एकदम राम्रो छ, त्यही भएर उहाँ सबैले बालेन भनेको उहाँ भनेको क्या।
स्वागतको लागि तयार हुनुहुन्छ। ल नमस्ते हजुर,
हजुर एकदम।
नमस्ते, विशाल तामाङ,
यहाँको शुभ नाम हजुर? ए हजुर चाहिँ के गर्नुहुन्छ नि? खेलाडी नि हो?
म रेफ्री।
ए रेफ्री।
हजुर
ओहो, भनेपछि स्नुकर यो अहिले प्रतिस्पर्धामा तपाईँ रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर।
हजुर, उत्साहित हुनुहुन्छ मेयर बालेन शाहलाई स्वागत गर्न?
ए एकदम उत्साहित।
किन सर भन्नुहोस् त?
अब बालेनले अब ठुल्ठुलो कामहरू गरेको छ होइन, अब काठमाडौँलाई यस्तो अहिले पहिला कस्तो थियो अहिले कस्तो राम्रो बनाइसक्यो होइन।
हो, प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ प्रदीप परियार। नमस्ते सर।
नमस्ते नमस्ते।
भनेपछि तपाईँहरूले त महानगरले बढी युवा लक्षित खेलकुद मैत्री कार्यक्रमहरू पनि ल्याएको हो?
होइन, खेलकुद भने सबै उसलाई हामीले लक्षित गरेका छौँ।
हजुर
सबै खेलकुदप्रति महानगरको उत्तिकै सद्भाव छ, खेलकुदप्रति उत्तिकै लगाव पनि छ।
हजुर
महानगरपालिकाले सबै किसिमका खेलकुदहरू आयोजना गरिराखेको छ।
हजुर।
यो त्यो निरन्तरताको एउटा यो आजको दिन पनि एउटा प्रक्रिया नै हो स्नुकर।
हो, समग्र जुन महानगरकै आयोजनामा यो कार्यक्रम भइरहँदाखेरि तपाईँ स्वयं हुनुहुन्छ, मेयर स्वयं आउँदै हुनुहुन्छ भन्ने कुरा छ, तपाईँहरू कतिको उत्साहित भएर लाग्नुभएको छ यो काममा?
एकदम सुपर एक्साइटेड छौँ हामी, यसमा चाहिँ एकदम उत्साहित नै छौँ हामी
हजुर। यसबाट महानगरबाट स्थानीय तह, त्यो पनि नेपालको सबैभन्दा जेठो र ठुलो महानगरपालिकाबाट आम युवाहरूले आशा गर्न सक्छन् त्यसो भए?
एकदम मजाले। यसमा चाहिँ यो हाम्रो पुनरुत्थान रणनीति नै हो, रिभाइभल स्ट्राटेजी।
हजुर हजुर।
हाम्रा पुराना खेलहरूदेखि लिएर नवीनतम खेलहरू सबैलाई उत्तिकै महत्त्वका साथ त्यसलाई चाहिँ पुनरुत्थान गर्ने रणनीति अनुरूप आजको कार्यक्रममा चाहिँ
तपाईँहरू अब नयाँ आर्थिक वर्षको बजेटको तयारीमा हुनुहुन्छ, खेल क्षेत्रलाई पनि त्यसो भए सम्बोधन मजाले हुन्छ, यसरी बुझौँ।
मजाले हुन्छ। यो हाम्रो एउटा रणनीति नै हो खेलकुद क्षेत्रलाई विकास गर्ने कुरा चाहिँ।
हजुर, हस्, thank you so much.
हस् हस्।
Game जुन हुँदैछ होइन, यसमा
हजुर, अब मैले सुनेअनुसारबाट, हाम्रो सतीशजीले भनेअनुसारबाट अब मेयर साहबबाट उद्घाटन भन्ने कुरा छ र सबैजना देख्नु भएको छ, उत्साहित भएर बसिरहनु भएको छ। अब यस्ता किसिमका गेमहरूले खेलकुद क्षेत्रमा चाहिँ यसले राम्रो गर्छ र यो मान्छेहरूको जुन ट्रेन्ड छ, यो नेट इन्टरनेटमा अल्झिने, मोबाइलमा अल्झिने भन्दा त कमसेकम खेल, यस्ता खेलहरूले मान्छेको चाहिँ स्वस्थ रहन, त्यस मान्छेको चाहिँ मानसिक हिसाबले चाहिँ स्वस्थ रहनलाई सहयोग गर्छ। खुसी लागिरहेछ।
अहिलेको महानगरपालिकाको नेतृत्व तपाईँहरू सबै चाहिँ विशेष गरी कहिले टुनी खेलका कुराकानी गरौँ, क्रिकेटका कुराकानी गरौँ अथवा स्नुकरकै कुराकानी गरौँ, खेल प्रेमी अथवा युवा प्रेमी हो तपाईँहरू अहिले? यसरी बुझौँ।
पक्कै नै हो नि, यो देश नै युवाको हो। तपाईँको हरेक क्षेत्रमा चाहिँ कुरा के हो भने विकास भनेको होलिस्टिक डेभलपमेन्ट भन्छ कि, सर्वोपरि विकास भएर नै विकासको कुरा हुने, कुनै कुनै स्पेसिफिक विषयमा मात्रै विकास भएर हुँदैन नि। त्यो होलिस्टिक डेभलपमेन्ट भन्ने जुन कुरा छ त्यसलाई चाहिँ यस्ता खेलकुद कुराहरूको धेरै महत्त्व रहन्छ। यो अब जमाना नै युवाहरूकोले नै हो। त्यस कारण पुरानो सोचभन्दा बाहिर गएर युवाहरूको जुन मन छ नि, मन मस्तिष्कलाई चाहिँ सम्मान गरेर युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस् दिनेश सर नमस्ते। हजुर, यो पूर्वी क्षेत्रको प्रमुख एसपी साहब दिनेश अर्याल हुनुहुन्छ हामीसँग।
नमस्ते।
भनेपछि यहाँ पनि टोली परिचालन गर्नुभएको छ।
हजुर, हाम्रो सबै टोलीहरू यहाँ परिचालन भएको छ।
हजुर, यो जुन एउटा खेल, मेयरको उपस्थिति लगायत यो जुन आम युवाहरूको उत्साह कस्तो लागिरहेको छ यहाँलाई?
हजुर, भनिन्छ हेल्थ is wealth, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो।
हजुर,
त्यो किसिमले खेलकुदलाई जुन हाम्रो महानगरले एउटा प्रायोरिटी दिएको छ, त्यसबाट सबै युवाहरू र तपाईँको युवा मात्रै नभएर सम्पूर्ण जगतलाई एउटा ऊर्जा प्रदान गरेको छ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद।
हामी यो एभरेस्ट क्यासिनो, एभरेस्ट होटलको यो जुन परिसरमा रहेका छौँ र देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाको आयोजनामा यो snooker and pool association of Nepal जुन यसको आयोजना र यसको जुन प्रतिस्पर्धा भइरहेको छ, यसमा हामीले देख्यौँ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे तथा एसपी दिनेश अर्यालसँग हामीले कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू हुनुहुन्छ रामकुमार केसी। नमस्ते हजुर अध्यक्षज्यू।
नमस्ते।
तपाईँहरूले टुँडी खेलमा त्यत्रो सिप मेला आयोजना गर्नुभएको छ होइन, अब यता खेलकुदलाई पनि उत्प्रेरित गर्दै हुनुहुन्छ, किन आवश्यकता छ यो स्नुकरलाई प्रवर्धन गर्न?
यो म महानगरपालिकाको सामाजिकको नि संयोजक, टुँडिखेलको त्यो जुन टुँडिखेल सिप मेलाको नि संयोजक हो, यो खेलकुदको नि म यहाँ सामाजिक अन्तर्गत पर्ने यसको नि संयोजक हो।
हजुर
यो काठमाडौँ महानगरपालिकाले जुन सबै चिजको खेलकुददेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर तपाईँको बिजनेसदेखि लिएर होइन हरेक कुरामा चाहिँ महानगरपालिकाको दायित्व हो। महानगरपालिकाहरूले स्वस्थ र हरेक कुरामा चाहिँ नि गर्ने सिलसिलामा चाहिँ नि यो पनि यही सिलसिला अन्तर्गतको यो कार्यक्रम।
कतिको लगानीमा गर्दै हुनुहुन्छ, कति बजेट छुट्याउनु भएको छ
यसको चाहिँ नि यो स्नुकर चाहिँ नि 30% चाहिँ नि हाम्रो यो जुन स्नुकर उसले हाल्छ, अरू चाहिँ नि हामीले 25 देखि 30 लाख चाहिँ नि हामीले महानगरतर्फ।
महानगरको तर्फबाट हाल्दै हुनुहुन्छ? वास्तवमा कहिले तपाईँहरू क्रिकेट देखाउनुहुन्छ कता कता, युवा लक्षित हुनुहुन्छ नि तपाईँहरू अहिले बढी?
हामी युवा लक्षित होइन, पूर्ण खेलकुद भने नि युवाहरूबाट हुन्छन्।
सतीश तण्डुकार दाई हुनुहुन्छ, नमस्ते दाई।
नमस्ते।
के कार्यक्रम हो यो खास?
यो हाम्रो यो स्नुकर, यो महानगर काठमाडौँ फर्स्ट टाइम यो काठमाडौँ महानगरपालिकाले स्नुकर गेम गर्दैछन्, त्यही कार्यक्रम हो यो।
हजुर हजुर, कस्तो स्तरीय हो यो?
यो एकदमै हाई क्वालिटी, यो राष्ट्रिय स्तरको हो एकदमै।
राष्ट्रिय स्तरको भनौँ कि के भन्नु
यो अहिलेसम्म फर्स्ट टाइमै हो यो काठमाडौँमा यो भएको।
हो? राष्ट्रिय खेलकुद परिषदले पनि यसमा समन्वय गरेको छ राखेपले कि के हो?
राखेको त्यस्तो हाम्रो यो चाहिँ काठमाडौँमा राष्ट्र उस खेलकुदबाट यस्तो गेम आयोजना
महानगरपालिकाको आयोजना हो। मेयर बालेन्द्र शाह स्वयं आउँदै हुनुहुन्छ उद्घाटनको लागि।
स्वयं आउनुहुन्छ, अहिले उद्घाटन गर्नुहुन्छ आज। यो हाम्रो आज उद्घाटन हुन्छ, 30 गते समापन हुन्छ।
हो हजुर,
30 गतेसम्म हाम्रो चाहिँ यहाँ गेम सुरु हुन्छ।
खेलाडी कस्ता कस्ता छन्?
खेलाडी हामीले 77 जिल्लामा हामीले पठाएको छौँ। हाम्रो यो सबै जिल्लाबाट आउने यो हामीले चाहिँ यो 77 जिल्लालाई चिठी पठाएर उहाँहरूलाई आह्वान गरेर अहिले चाहिँ हाम्रोमा त्यही 40 जिल्लाको जति खेलाडीहरू आइपुगेछन्।
हो हजुर, भनेको जिल्ला स्तरीय प्रतिस्पर्धा हुन्छ कि के हुन्छ?
यो जिल्ला जिल्लाबाट आउने खेलाडीहरू हुन्। यो जिल्ला चाहिँ यो काठमाडौँभरिकै हो भने
भनेको कम्पिटिसन चाहिँ कसरी हुन्छ, टिम छुट्याएको हो कि के हो?
टिम सुधारको हुन्छ। जस्तो अस्ति हामीले यो सानो गेम चाहिँ नि क्लब क्लबमा गरेँ 5 दिन, त्यसपछि अब चाहिँ यो उसमा आएको चाहिँ नि फाइनलमा आउनेहरूलाई चाहिँ नि अब यो चाहिँ नि
हजुर हजुर, तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को वडा सदस्य त हुनुहुन्छ नै, त्यो बाहेक खेलकुदमा नै हुनुहुन्छ तपाईँ, खेलकुद क्षेत्रमा यसमा के हुनुहुन्छ?
हजुर म यसमा आयोजक टिममा छु।
हजुर एकदमै, र सँगसँगै तपाईँ आफै पनि स्नुकर मजाले खेल्नुहुन्छ होइन त?
हजुर खेल्छु, बेला बेलामा यसो फुर्सद बेला खेल्छु भने। हजुर
एकदमै दाइ। र समग्र यो कार्यक्रम भनेपछि सफल हुन्छ, राम्रो हुन्छ। यो लोकेसन चाहिँ तपाईँहरूको यही हो, एभरेस्ट होटलको यो क्यासिनो पुरानो
अनि यो गेम भने जस्तो भने मैले तपाईँलाई यो एकदमै स्ट्यान्डर्ड गेम हो।
हो?
यो हाम्रो इन्टरनेसनल लबाट नै हामीले फलो गरेर गरा हो।
हो,
यो चाहिँ नि स्नुकर चाहिँ नि भित्र एकदम क्वाइट भएर बस्ने, एकदम हल्ला नगरिकन एकदमै राम्रो एउटा स्ट्यान्डर्ड गेम हो। त्यही भएर अनि यो चाहिँ नि इन्टरनेसनल उसमा पनि के छ भने यस्तो ठुलो टुर्नामेन्ट गर्दाखेरि 5 स्टारमै गर्छ क्या बाहिर पनि।
दिमागी खेल। ए
त्यसलाई नै हामीले फलो गरिरहेको छौँ क्या, जुन बाहिरको इन्टरनेसनललाई नै हामीले फलो गरेर यो यहाँ यो गरे हो क्या यो चाहिँ।
ए ए लोकेसन चुज गर्दा त्यसरी गर्नुभयो तपाईँहरूले।
हजुर अस्ति पनि हाम्रो खेलाडीहरू गए अस्ट्रेलियामा, त्यहाँ पनि राम्रो प्रदर्शन गरे, त्यहाँ पनि 5 स्टारमै थियो।
हो।
अनि यो जुन हामीले यो अहिले यो जुन हाम्रो यो भइरहेको छ यो चाहिँ नि यसलाई पनि अन्तर्राष्ट्रियमै स्तरले हामीले चाहिँ नि त्यही उसमा गरिरहेको छ क्वालिटी
महानगरपालिकाले जसरी यी कार्यक्रमहरू गरिरहेको छ, हिजो खुल्ला मञ्चका कुरा गरौँ, तिनकुनेका कुराकानी गरौँ, हाँडी गाउँकै कुराकानी गरौँ, विभिन्न ठाउँमा चाहिँ क्रिकेट गेमको लागि भनेपछि त अहिलेको मेयर तपाईँहरूको टिम भनेको चाहिँ अलिक खेलकुद प्रेमी हो कि के हो?
एकदम। यो अहिले भने अहिले हामीले भने अहिले त युवा हो नि त, अब भनौँ न अब बुढेसकालको बुढो मान्छेले केही नगरे जस्तो युवा त जाँच्नु पऱ्यो।
हो हो हो
अब चाहिँ यो चाहिँ एकदमै युवाहरूलाई लक्षित गरेर, जस्तो अस्ति देख्नु भने हजारौँ मान्छे एकै ठाउँमा भयो।
हो
जस्तो तिनकुनेको मेयर साहबले मलाई जिम्मा दिनुभएको थियो, तिनकुनेमा हामी व्यापार सङ्घ नबी लुइटेल गरेर हामी उ गऱ्यौँ, त्यहाँ पनि लाखौँ हजारौँ मान्छे आए।
हो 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 हो,
यो भनेको एउटा युवाहरूलाई पनि एउटा राम्रो सन्देश पनि गयो नि त। यो युवा जागरण भयो हेर्नु, त्यहाँ नभए अरूले गरेर पनि त्यहाँ झैँ झगडा हुन्थ्यो, कति के हुन्थ्यो, यति समेल भएर आउनुभयो कि उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु क्या।
युवा जागरणको अभियान जस्तो। हो
यति समेल, यति राम्रोसँग आएर बस्नुभयो, गेम नेपालप्रति सबको यति धेरै माया गरेर देखाउनु भयो, त्यसमा एकदमै आभार छु म।
हो हो, हस् धन्यवाद सर।
हस्।
शुभ नाम हजुरको?
मेरो राजेन्द्र टन्डुकार हजुर।
ए गेम हुँदैछ आज है, कतिको उत्साहित हुनुहुन्छ?
गेम हुँदैछ हजुर। उत्साहित त अब खेलाडी हो, हामी त अब हेर्न आउँदैछौँ।
हो, हजुर आफै पनि कम्पिटिसन गर्दै हुनुहुन्छ?
होइन, छैन छैन, मेरो छैन। म चाहिँ यहाँ अब स्वयंसेवकको रूपमा छु होइन।
ए ए जे होस् मोटिभेट गराउँदै हुनुहुन्छ आम युवाहरू खेलाडीहरूलाई।
गऱ्यो एकदम एकदम, त्यो चाहिँ एकदम मजाले गराइरहेछौँ हामीले।
हजुर, यो त पहिलो हो क्यार होइन, जुन काठमाडौँ महानगरबाट आयोजना?
हजुर हजुर, महानगरको पहिलो हो यो एकदम।
हजुर, स्वयं मेयर पनि आउँदै हुनुहुन्छ क्यार?
यसमा आउँदै हुनुहुन्छ, त्यसको पर्खाइमा छौँ हामी, एकदम उत्साहित छौँ एकदम एकदम।
हो, उत्साहित हुनुहुन्छ। हस्, thank you. हामी देखिरहेका छौँ यो नयाँ बानेश्वरको एभरेस्ट होटलमा। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, नवीन तन्नुकार।
कतिको उत्साहित हुनुहुन्छ यो गेमबाट
ए एकदम एकदम खुसी छु यसमा।
है?
अलि हजुर हजुर, पहिलो पटक हुन्छ
मेयर बालेन शाह स्वयं आउँदै हुनुहुन्छ। यो अहिलेको काठमाडौँ महानगरमा जस्तो कहिले टुँडी खेलमा क्रिकेट देखाए, कहिले तिनकुनेमा होइन, अथवा यता स्नुकरका छन्, खेलप्रति चाहिँ अलिक उत्साहित उहाँहरू अलिकति बढी युवा टार्गेट देखिनुहुन्छ नि, यो ठिक छ यस्तो?
यो त एकदम सार्वजनिक। हजुर एकदम ठिक छ। बालेनले अलिक गरेको जुन सहकारी एकदम काम एकदम सहकारी छ, एकदम राम्रो छ।
हजुर, अँ
यसको लागि धेरै धेरै धन्यवाद बालेनजीलाई।
अँ हजुर, युवा लक्षित।
आगामी दिनहरूमा पनि यस्तै कार्यहरू गर्दै गर्दै जाओस्, यही हाम्रो शुभकामना छ।
हजुर, हस्, thank you सर, धन्यवाद। मेरो आदरणीय सर नमस्ते, शुभ नाम सर?
धन्यवाद, नमस्कार।
हजुर, हजुर, स्वागतार्थ हुनुहुन्छ मेयरको र सँगसँगै गेममा पनि धेरै जिल्लाबाट चाहिँ कम्पिटिसन गर्न सायद आउनुभएको होला होइन?
म दिपेश राउत। हजुर। हजुर, यो चाहिँ 75 76 जिल्लाको चाहिँ सहभागी।
सबैलाई चाहिँ आमन्त्रण गरिएको छ। त्यसो भए
हजुर हजुर, स्नुकर प्लेयरहरू सबैलाई आमन्त्रण गरेको छु।
कतिको कडा प्रतिस्पर्धा अथवा त्यो के देखिन्छ सिनारियो यसो तपाईँले अनुमान गर्दा?
अनुमान गर्दा सब अब मेरो भाइ दाईहरू यसो सङ्गत गरे अनुसार सबै राम्रै खेलाडीहरू हो, राम्रै प्रतिस्पर्धा होला जस्तो लाग्छ।
हो है। Last thank you so much sir. हस्, thank you. हामी यहाँ देखिरहेका छौँ यो जुन बानेश्वरको एभरेस्ट होटलमा र एभरेस्ट होटल परिसरमा यहाँ जुन मेयर बालेन शाह आउँदै गर्दाखेरि उहाँहरूको स्वागतार्थ हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ। सर नमस्ते, शुभ नाम सर?
हजुर नमस्ते, म सुभाष श्रेष्ठ।
हजुर, यो गेम जुन स्नुकरको कम्पिटिसन छ नि, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, उत्साहित त हामी अब यसको लागि लागि परेको नै 2-3 महिनाभन्दा बेसी भइसक्यो।
ए
तर अलि अब हामीलाई टाइम पिरियड चाहिँ अझ बेसी चाहिने थियो, तर अब सर्टेन कामहरूले गर्दा अलि व्यस्त भएर।
हो, जे होस् तपाईँ आफै अहिले खेल्ने भन्दा नि आयोजक टिममा पर्नुभयो होइन?
हजुर हजुर हजुर
भनेपछि सफलतापूर्वक राम्रो वातावरणमा सम्पन्न गर्नुहुन्छ होइन?
हजुर त्यसमा चाहिँ अब हाम्रो भोलिन्टियर साथी, हाम्रो अफिसियल टिमहरू चाहिँ छौँ हामी साथीभाइहरू सबै आफै नै मिलेर गरेछौँ।
हजुर, हो,
सङ्घमा हाम्रो सरोज कुमार मुर्मी अध्यक्षजी हुनुहुन्छ।
हजुर
उहाँ हामी सानैदेखि अब सँगै पहिला स्नुकरमा लागिरहेको थियौँ।
हजुर,
त्यसले गर्दा हामीलाई सर्ट टाइममा पनि काम गर्नलाई चाहिँ त्यति धेरै अप्ठ्यारो चाहिँ भएन। जे होस् काम चाहिँ सकेसम्म अब भव्यताका साथ नै सफल गरौँ भन्ने।
सफल होला है।
हजुर हजुर।
हस्, thank you sir. नमस्ते, शुभ नाम सर?
नमस्ते, समीर राज लावत।
हजुर, अब यो अवस्थामा जस्तो महानगरपालिकाले पनि युवा लक्षित कार्यक्रमहरू, खेलकुद मैत्री बजेट लगायत कार्यक्रमहरू ल्याइरहेको छ नि, यो ठिक छ के भन्नुहुन्छ?
यो यस्तो टुर्नामेन्ट भनेको यहाँ भइराख्नु नै पर्ने हो पहिलादेखि नै।
हजुर
पहिलादेखि यो हाम्रो सङ्घबाट भए पनि महानगरपालिका हाम्रो कति यो 3 वर्षको लागि चाहिँ कन्ट्र्याक्टै भएको छ। जस यस्तो टुर्नामेन्ट चाहिँ हाम्रो यो प्लेयरहरूको लागि भयो भने चाहिँ एकदम यो स्नुकर खेल चाहिँ एकदम विकसित हुन्छ।
सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, विकास महर्जन हो।
स्नुकर खेलको प्रतिस्पर्धा किन आवश्यकता छ?
हरेक चिजको लागि अब तपाईँको कुनै पनि चिजको प्रगतिको लागि चाहिँ यस्ता प्रतियोगिताहरू भइरहनुपर्छ क्या। यो जबसम्म प्रतियोगिताहरू भइरहँदैन मान्छेहरूमा त्यो किसिमको ग्रोथ नै हुँदैन क्या।
उत्पादन हुँदैन, नयाँ पुस्ताले पनि होइन त्यो किसिमको जागरुकता नराख्ला, यदि प्रतिस्पर्धा भयो भने त आउँछन् नि होइन?
हजुर हजुर, यो प्रतियोगिताहरू भइरह्यो भने मान्छेहरूमा एउटा एक किसिमको जोस आउँछ, जसले गर्दा तिनीहरूले त्यो खेलप्रति प्रगति गर्न सकिन्छ।
अहिले मेयर बालेन शाह स्वयं आउँदै हुनुहुन्छ क्यार होइन उद्घाटनको लागि?
हजुर, उहाँ अलि आउनुहुन्छ। उहाँ महानगरपालिकाले नै आयोजना गरेको भएर उहाँ खुद आफै आउँदै हुनुहुन्छ।
स्वागतको लागि तयार हुनुहुन्छ यहाँहरू?
हजुर, हामी त एकदम उत्साहित र तयार छौँ।
हस्, thank you sir. र यो जुन माहौल देखाइरहेका छौँ यति बेला बालेन शाह, मेयर बालेन शाह आउने तर्खरमा हुनुहुन्छ। यति बेला हामीसँग दाई हुनुहुन्छ। दाई नमस्कार, आम जनतालाई परिचय चाहिँ यहाँबाटै।
नमस्ते, म नेवा प्रशान्त।
हजुर हजुर, यहाँ त हुँदै रहेछ नि त गेम होइन स्नुकरको?
हो, यो हेर्न आएको, अब दाइहरूले बोलाएको थियो, आएको थियो।
हजुर हजुर, के छ हालचाल तपाईँको होइन?
ठिकै छ।
न्यु रोडको विषयमा बोल्दै हुनुहुन्थ्यो, भाइरल हुनुभयो तपाईँ त, हुन त मान्छे आफैमा समय परिस्थिति अनुसार।
त्यो त अब के भने अब नभएको चिज समय परिस्थिति अनुसारले एउटा भन्नुपर्ने चिज भने हो। अब कसलाई मन पऱ्यो होला होइन, त्यही हो, त्यति भन्ने मात्रै हो।
हजुर हजुर, हो गेमप्रति हो हो
सबैलाई गाली गरे पनि छैन, एक दुईजना त्यस्तै पैसा खानेहरू मात्रै मान्छे भएर भने हो। अरू हामी सबै नेवार दाजुभाइलाई भने होइन कि एक दुईजना त्यस्तो छ,
ठिक छ, हो हो, सबैजना मिलेर अगाडि बढ्नु पर्यो।
बढ्नु पऱ्यो, त्यही भन्ने हो।
हो एकदमै गेमप्रति आकर्षित हुनुहुन्छ, तपाईँ पनि खेल्नुहुन्छ कि के छ?
खेलेको छैन, म हेर्न आएर दाइहरूले बोलाएको थियो, त्यही।
ए हजुर हजुर, ल हस्, thank you so much sir, धन्यवाद।
हस् हस्।
प्रशान्त नेवा दाई लगायत हामी देखिरहेका छौँ धेरै व्यक्तित्वहरू जो चाहिँ यति बेला यो फिल्डमा हामी छौँ र सांसद सुनिल केसी पनि हुनुहुन्छ। मैले सतीश दाईसँग भर्खरै कुराकानी गरेँ। नमस्ते मान्यज्यू, फुल होइन त, कसको लागि
हस्, धेरै धेरै धन्यवाद। हजुर, हो, मेयर साहबको लागि
यहाँकै क्षेत्रमा आज गेम हुँदैछ यो?
क्षेत्र म जन्मेको ठाउँ हो यो, वडा नम्बर 10, जनप्रतिनिधि जहाँ वडा कार्यालय छ त्यसको ठ्याक्कै अलिकति माथि मेरो घर।
हजुर,
अब जन्मथलो भइसकेपछि आफ्नो जन्मथलोमा मेयर साहबलाई स्वागत गर्न पाउँदा निकै नै खुसी छु।
हो। उदाहरणको लागि खेल क्षेत्रकै कुराकानी गर्ने हो भने टुँडी खेलमा जनतालाई क्रिकेट देखाएर होस्, तिनकुनेमा होस्, हाँडी गाउँमा होस् अथवा यहाँ स्नुकरका आयोजना गर्दा होस्, खेल अथवा युवाप्रति अहिलेको महानगरपालिका तपाईँहरू जस्तो यङ जनप्रतिनिधिहरू चाहिँ उत्साहित लालायित हो युवाप्रति?
म एउटा कुरा, म फुटबल क्षेत्रबाट आएको मानिस, म आफै फुटबल क्लबहरू हेर्छु, तपाईँलाई आफूलाई पनि धेरै कुराहरू थाहा छ।
हजुर
र अर्को कुरा, हामीले माया गरेन भने कसले गर्ने? आज संसारमा धेरै देशहरू खेलका कारणले गर्दाखेरि चिनिएका छन्, त्यस्ता उदाहरणहरू धेरै छन्।
हजुर, हो
अर्जेन्टिना मेसीका कारणले गर्दाखेरि चिनिएका छन् भनेदेखि लिएर हरेक कुराहरू त्यो खेलाडीका कारणले पनि चिनिएपछि खेललाई त माया गर्नु पर्यो, खेललाई सम्मान गर्नु पर्यो, खेललाई हौसला दिनु पर्यो, खेललाई बजेट छुट्याउनु पर्यो।
हो
त्यसैले गर्दाखेरि अस्ति तपाईँले भनेको जस्तो तपाईँहरू त टुडी खेल हुनुहुँदो रहेछ, हामी फेरि तिनकुनेको जिम्मा लिएर बसेका थियौँ, हजारौँ मानिसहरू त्यहाँ उपस्थिति गराएको थियौँ, सभ्य र भव्य हामीले गेम देखायौँ भनिसकेपछि अभियसली हामीले गरेका कुराबाट पनि खेललाई त हामीले कति सम्मान गर्दो रहेछौँ, कति माया गर्दो रहेछौँ।
हजुर हजुर
रातभरि हामी त्यहाँ बस्यौँ भनेपछि त्यसले कुरा त्यो कुराले देखाउँदैन र हो। त्यो हिसाबले गर्दाखेरि खेललाई सबैले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आज खेलाडीका कारणले गर्दाखेरि देश चिनिने भएको भएर खेललाई हामीले सकेको भन्दा धेरै नै अझ म त अझ के पनि भन्छु भने मैले एउटा स्ट्याटस पनि केही समय अगाडि लेखेको थिएँ, हामीलाई दिने नेतालाई दिने तपाईँको भत्ता तलबभन्दा बढ्ता त्यस्तो सेवा सुविधा काटेर तपाईँको चाहिँ खेलाडीलाई दिनुपर्छ भनेर पनि बोलिरहेको मान्छे भएको भएर खेलको लागि त हेर्नुहोस् हिजो भाँडा मोलिएको छ खेलाडीको लागि होइन।
देश चिनिएको छ।
त्यो हिसाबले गर्दाखेरि खेललाई त हामी धेरै नै सम्मान गर्ने, माया गर्ने, हौसला दिनुपर्छ र यो मैले मात्र होइन सबैले दिनुपर्छ। त्यो त अस्ति आएका उपस्थित भिडले पनि देखाएको छ। त्यसैले गर्दाखेरि खेललाई त्यो सम्मान गर्नुपर्छ भनेर आज वडा नम्बर 10 मा यो स्नुकरको कार्यक्रम तपाईँको आयोजना गरिएको।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
हस्, thank you so much.
रुजेन केसी दाई नमस्ते।
नमस्ते।
भनेपछि स्नुकरको प्रतिस्पर्धा गराउँदै हुनुहुन्छ यहाँहरूले,
गराउँदैछु।
आफै पनि खेल्दै हुनुहुन्छ?
म खेल्दिनँ योपालि, किनभने म भोलिन्टियरमा छु। त्यही हुनाले सबै यो म्यानेजमेन्ट गर्नलाई हामीलाई धेरै टाइम पनि लाग्यो होइन।
कस्तो भयो तयारी, यो म्यानेजमेन्ट कसरी तयार? हजुर हजुर।
हिजो रातारात बोर्ड ल्याएर अस्ति ल्याएर फिटिङ गर्दाखेरि धेरै टाइम लाग्यो।
हो,
अब जे भए पनि अब खेलाडीहरूलाई खेलाइसकेपछि च्याम्पियनसिपलाई राम्रै बोर्ड ल्याउँ भनेर चाइनाबाट दुइटा, इन्डियाबाट दुइटा ल्याएर हिजो भर्खर फिटिङ गरेर आज
चाइनादेखि इन्डियासम्मबाट ल्याउनु भयो बोर्ड? ओहो,
चारवटा बोर्ड, दुइटा चाइनाबाट आएको हो, दुइटा इन्डियाबाट आएको हो।
हामीसँग थिएन नेपालमा कि के हो?
नेपालमा थियो, तर यो भनेको तपाईँको 16-17 लाख पर्ने बोर्डहरू हो। यो टुर्नामेन्ट पनि ठुलो, मेयर साहबको हो, काठमाडौँ महानगरपालिका भएर हामीले यहाँ 7-8 लाखको बोर्डमा खेलाएको होइन।
ओहो, अँ
हामीले बाहिरबाट बोर्ड बनाएर राम्रै गुणस्तरीय,
हो, गुणस्तरीय उसमै। त्यसो भए भव्य हुन्छ सर कार्यक्रम।
यो त भव्य हुनै पर्यो नि।
हस्, thank you. शुभ नाम सर?
जय महर्जन।
हजुर, आज खेल्दै हुनुहुन्छ त्यसो भए होइन?
हजुर हजुर हजुर,
प्रतिस्पर्धा कतिसँग होला, कतिको उछिन्न तयार हुनुहुन्छ, के छ?
ठिकै छ, प्रिपेरेसन राम्रै छ।
अगाडि आउनु। हजुर, कति भयो हजुरले चाहिँ खेल्न थाल्नुभएको स्नुकर?
हजुर, 20-25 वर्ष भयो होला।
त्यत्रो भइसक्यो।
हजुर हजुर।
विभिन्न प्रतिस्पर्धामा भाग लिनु होला होइन, धेरैमा विजेता पनि बन्नु होला।
धेरै जस्तोमा छैन खासै, एउटा दुइटामा चाहिँ छ सानो।
हजुर, जे होस् यो जुन काठमाडौँ महानगरको आयोजनामा अहिले भइरहेको छ, यसमा पनि तपाईँ एउटा मजाले प्रतिस्पर्धा गर्ने सुरमा आउनुभएको छ यहाँ।
हजुर, ठिकै, प्रिपेरेसन राम्रै छ त्यस्तै।
तयारी राम्रो छ।
हजुर हजुर।